आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकको पुरानो दल नेपाली काङ्ग्रेसमा अन्ततः महाधिवेशन हुने भएको छ। पार्टीका बहुमत प्रतिनिधिले विशेष महाधिवेशन माग गरी हस्ताक्षर गरेको अवस्थामा पार्टीले चाहिँ आगामी पुसको 26, 27 र 28 गते विशेष होइन नियमित नै महाधिवेशन गर्ने निर्णय गरेको हो। आज मैले करिब 1.5 महिना काङ्ग्रेसभित्र चलेको यो लामो रस्साकसीलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ पार्टीका केन्द्रीय सदस्य, पर्यटन विभाग प्रमुख आङ्गेलु शेर्पा। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
काङ्ग्रेसमा महाधिवेशन हुने भयो है?
महाधिवेशन हुने भयो
हुने भयो। यो पनि एउटा लोकतान्त्रिक पार्टीमा एउटा समाचार भन्छ, नियमित काङ्ग्रेसमा महाधिवेशन हुने भयो यो समाचार भन्नु
एकदम। त्यो के हो भने तपाईँको नेपाली काङ्ग्रेसको एउटा अलिकति नयाँ कुरा के भयो भने पहिला परम्परागत रूपमा नेपाली काङ्ग्रेसका प्रत्येक सभापतिले 4 वर्षमा 1 वर्ष थपेर 5 वर्ष
गर्थे।
विशेष समय थपेर गर्ने चलन थियो होइन। त्यस कारणले गर्दाखेरि अलिकति केही साथीहरूको अलिकति बढी जिद्दी त्यो 1 वर्ष अहिले किन थप्ने भन्ने कुरा रह्यो।
यसपालि पनि देउबाजीले एक वर्ष थपेर मात्रै महाधिवेशन गर्ने तयारी गर्नुभएको थियो। हुने भए त अस्ति मङ्सिरको यो मङ्सिरभित्रै भइसक्नु पर्थ्यो नि त महाधिवेशन, होइन? यसपालि पनि एक वर्ष थप्ने योजना थियो, तर काङ्ग्रेसमा खुसीको कुरो एक वर्ष नथपिकन एक महिना थपेर महाधिवेशन भयो।
दुई महिना थपियो। तर यस्तो हो, विशेष परिस्थिति के थियो भने पहिला चाहिँ तपाईँको नर्मल स्थिति थियो, तर अब तपाईँको चाहिँ शेरबहादुर दाईको यो अन्तिम इनिङ भनौँ, तपाईँको दोस्रो कार्यकालको चाहिँ अन्तमा आउँदाखेरि भदौ 23 र 24 गतेको घटना घटे र भदौ 23 र 24 गतेको घटना चाहिँ नेपालको इतिहासमा र नेपाली काङ्ग्रेसकै इतिहासमा त्यो विशेष खालको एउटा विशिष्ट खालको घटना घटे। अब त्यो घटनाले धेरै कुराहरू उजागर गर्यो। तपाईँ के छ भने हामी तुरुन्त महाधिवेशनमा गएर त्यहाँ उठेका विषयहरू, उठेका प्रश्नहरूलाई महाधिवेशन मार्फत सम्बोधन गर्नुपर्ने परिस्थिति आयो। त्यो परिस्थिति आएको कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको तत्काल महाधिवेशनबाट यसलाई सल्टाउने, एकजना दुईजना नेता अथवा केन्द्रीय कार्य समिति अथवा पदाधिकारी मिटिङले समाधान गर्न सक्ने परिस्थिति रहेन। त्यस कारणले धेरै इस्युहरूलाई चाहिँ महाधिवेशनबाटै सम्बोधन गर्नुपर्छ भन्ने मानसिकताले गर्दाखेरि यो अहिले छिटो महाधिवेशन के अरे चाहिँ नियमित महाधिवेशन टाइममै गरे हो।
तर तपाईँका महामन्त्री द्वयको भित्री पुसमा विशेष महाधिवेशन चाहिँ माग गरिएको थियो नि त,
होइन, यस्तो थियो। अब उहाँहरूको विशेष पर्दामा देखिनु भएको थियो चाहिँ विश्वप्रकाश शर्मा महामन्त्रीले त उहाँले चाहिँ अपिलै गर्नुभयो, भिडियो अपिल नै गर्नुभयो विशेष महाधिवेशनको लागि।
उहाँहरू पर्दामा त देखिनु भएको थिएन।
तर उहाँहरूको पनि विशेष महाधिवेशन भन्दा पनि तपाईँको चाहिँ नियमित महाधिवेशन सुनिश्चित नभएको परिस्थितिमा विशेष महाधिवेशनबाट पनि सम्बोधन गर्नुपर्छ भन्ने उहाँहरूको तर्क रह्यो। अब हामीले चाहिँ के भन्यौँ भने विशेष महाधिवेशन होइन, नियमित महाधिवेशनकै लागि समय भइसक्यो, त्यसैले गर्दाखेरि नियमित महाधिवेशन नगर्दालाई किन नगर्ने भन्ने हामी नेपाली काङ्ग्रेसका तपाईँको शेरबहादुर दाईसँग निर्वाचित
महामन्त्री द्वयले काङ्ग्रेसको 4 वर्ष सत्तामा स्वात्ता चाख्नुभयो नि त, होइन?
पार्टी नेतृत्व बस्नुभयो।
बस्नुभयो, सत्ताको सत्ता चाख्नुभयो नि त, होइन?
त्यसलाई
तर भदौ 23-24 गतेको घटनापछि तपाईँका महामन्त्री युवा नेता भनिएकाले यो सम्पूर्ण जिम्मेवारी देउबाको हो भनेर पानीमाथिको ओभानो बनेर विशेष महाधिवेशनको तुरुप मार्फत देउबाको सत्ता हत्याउन त खोज्नु भएको थियो नि त, होइन?
ठ्याक्कै तपाईँले भनेको भाषा त्यो अलिकति उपयुक्त भाषा भएन। उपयुक्त भाषा किन भएन भने तपाईँको त्यो 23 र 24 गतेको घटना पछाडि महामन्त्री गगन थापाले एउटा भिडियो सम्बोधन जारी गर्नुभएको छ र उहाँले कसैलाई पन्छाउने भन्दा पनि त यो चाहिँ घटनाको जिम्मेवार हामी सबै छौँ भन्ने त्यसलाई एउटा रियलाइजेसनको रूपमा आएको छ। त्यस कारणले गर्दा त्यसलाई कसैले पन्छाउने भन्दा पनि अब 23 र 24 को घटना तपाईँको चाहिँ केन्द्रीय सभापतिज्यूलाई मात्रै होइन, पदाधिकारीहरू सम्पूर्ण हामी केन्द्रीय समितिमा बस्ने नेतृत्वमा बस्ने साथीहरू जो मन्त्रीमा बस्ने म चाहिँ के सरकारमा जानुभएको छ उहाँहरू सबै नैतिक रूपमा चाहिँ दायित्व हाम्रो सबैको दायित्व छ।
तर तपाईँले यसो भनिरहँदा महामन्त्रीको इज्जत राखिदिए पनि जनताले थपाउने गरी उहाँहरूले गर्नुभएको व्यवहार के हो भने तपाईँका पार्टी सभापति सपरिवार सपत्नी तत्कालीन मन्त्री आरजु राणासहित मरणासन्न हुने गरी कुटपिट गर्नुभयो। उहाँ अस्पतालको बेडमा छटपटाइरहनु भएको थियो, यता तपाईँका महामन्त्री द्वय चाहिँ महाधिवेशनको बाजा बजाइरहनु भएको थियो नि त। उहाँलाई समवेदना, सान्त्वना, समवेदना त नभन्नु, सान्त्वना समेत नदिकन।
त्यस्तो त्यो परिस्थितिमै होइन। किन त्यो परिस्थिति होइन भने नेपाली काङ्ग्रेसको सभापतिमाथि जुन साङ्घातिक हमला भयो त्यो हमला साँच्चै भने अत्यन्त चाहिँ भर्त्सनायोग्य थियो र त्यो न कुनै पनि देशको राष्ट्र प्रमुख अब सरकार प्रमुख भइसकेको मान्छेमाथि हुन्छ न राष्ट्र प्रमुख भइसकेको मान्छेमाथि हुन्छ। नेपालमा तपाईँको त्यो अकल्पनीय घटना घटायो, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, त्यो घटना पछाडि अब महामन्त्री मात्र होइन, कार्यवाहक जो कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुनुहुन्थ्यो उहाँसहित कार्य सम्पादन समितिको साथ नेताहरू बसेर त्यो घटनाको भर्त्सनाको साथसाथै पार्टीलाई कसरी लाने भन्ने एउटा छलफल र एउटा चाहिँ एजेन्डाको साथ त्यहाँ प्रवेश भएको हो। त्यस कारणले गर्दाखेरि त्यसलाई इन्डिभिजुअली कसैले तपाईँको त्यो काङ्ग्रेसभित्र आदरणीय नेता शेरबहादुर देउवामाथि भएको हमलालाई कसैले पनि तपाईँ राम्रो भनेको छैन र सबैले त्यसको चाहिँ खेद व्यक्त गरेको छ र त्यसको भर्त्सना गरेको छ।
र तपाईँका पार्टी सभापति शेरबहादुर देउवाजीले विशेष महाधिवेशन माग्नेहरूलाई त चकमा दिनु पर्यो नि त, नियमित महाधिवेशन गराइदिएर एक वर्ष अगाडि नै पद त्याग गर्न तयार भएर कार्यकाल हुँदै अर्कालाई कार्यभाग दिएर
हजुर, त्यो यस्तो हो, उहाँले अस्ति 11 गते मसँग शेरबहादुर दाईको र मेरो सिङ्गल सिङ्गल भेट भएको थियो, 1 to 1 भेट भएको थियो।
1 to 1।
उहाँले करिब हामी 1 घन्टा जति छलफल पनि गऱ्यौँ। तपाईँ चाहिँ यो पार्टी यो विवाद कुन महाधिवेशन गर्ने विवादको उत्कर्षमा हुनुहुन्थ्यो उहाँ। उत्कर्षको टाइममा 4 बजीदेखि 5 बजीसम्म 11 गते हामी त्यो दुईजनाको भेटघाट थियो। त्यो टाइममा उहाँले के कुरा स्पष्ट गर्नुभयो भने यो महाधिवेशन पर सार्ने मेरो कुनै मकसद होइन र त्यो मकसद पनि होइन। मैले असोज 28 गते जुन सम्बोधन लिखित सम्बोधन गरेँ त्यसमा स्पष्ट ढङ्गले मैले के लेख्न लागेको छु भने मङ्सिरमा महाधिवेशन गर्ने भन्ने मेरो अभिप्राय थियो र त्यही अभिप्राय मैले सम्पूर्ण पदाधिकारीले भने र तिमीलाई विश्वास लाग्दैन भने महामन्त्री गगन थापालाई पनि सोध्नु भनेर उहाँले त्यो मलाई भन्नुभएको थियो। र त्यस कारणले गर्दाखेरि अब त्यो चाहिँ त्यो मङ्सिरमा अधिवेशन सुरु गर्ने भन्ने शब्द सानेपा पुग्दा कसरी हट्यो मैले पछि पढ्दा थाहा पाएँ। तर के छ भने मैले चाहिँ स्पष्ट ढङ्गले मङ्सिरमा अधिवेशन सुरु गर्ने हो र पदावधि सकेपछि म धेरै यहाँ चाहिँ यो पदावधि लम्ब्याएर एक दिन पनि लम्ब्याएर बस्ने पक्षमा म छुइनँ भनेर उहाँले त्यतिखेर पनि मसँग पनि भन्नुभयो, पछि पटक पटक अरू नेताहरूसँग पनि भन्नुभयो।
ए भनेपछि उहाँले मङ्सिरमा महाधिवेशन प्रक्रिया सुरु गर्ने भन्ने कुरा लेख्न लाउनु भएको थियो, त्यो शब्द कसले झिक्ने, कोही को हो,
त्यो शब्द झिक्यो, अब को हो अब त्यो त तपाईँ छानबिनै गर्नु पर्ला, तर अब शब्द झिकियो होइन।
तालुकवाला को हो यो शब्द झिक्ने?
तर यस्तो हुन्छ, तर के छ भने तर त्यो शब्द ठ्याक्कै नभए पनि त्यो शब्दको आशय झल्किने उहाँको लिखित मन्तव्य थियो। नियमित महाधिवेशन समय अवधिभित्रै गर्ने भनेपछि समय थप्ने कुरा उहाँले राख्नु भएको थिएन 28 गते मन्तव्य।
अब एउटा कुरा भन्छु म, तपाईँ यो काङ्ग्रेसको नियमित महाधिवेशनलाई गराउनमा एउटा भूमिका खेल्ने 28 भाइ, काङ्ग्रेसभित्र अहिले पछिल्ला दिनमा 28 भाइको पनि चर्चा छ नि त होइन?
हजुर, हजुर हजुर हजुर।
28 भाइको भूमिकाले के काङ्ग्रेस फुट्न लागेको थियो तपाईँहरू यो महाधिवेशन नभएको भए, तपाईँहरूले यो भूमिका निर्वाह नगरेको भए?
काङ्ग्रेस फुट्न लागेको त थिएन होइन। अब तर के छ भने विशेष महाधिवेशन गरेर सभापतिमाथि कुनै पनि चार्ज गर्दाखेरि हामी के कुरा खोजिरहेको थियौँ भने 28 जनाले शेरबहादुर देउवाको कार्यकाल दोस्रो कार्यकाल, त्यसपछि विधान र तेस्रो कार्यकाल हुँदैन नेपाली काङ्ग्रेसको विधानअनुसार। भनेपछि यो जुन विधानको प्रावधान अनुसार उहाँको दोस्रो कार्यकाल सक्दै गर्दाखेरि उहाँको विदाई ससम्मान हुनुपर्छ, बहिर्गमन ससम्मान हुनुपर्छ, मर्यादित ढङ्गले हुनुपर्छ। किनभने नेपाली काङ्ग्रेसको इतिहासमा सबै बहिर्गमनहरू अत्यन्त सम्मानित र मर्यादित भएको छ। तर सभापति छोडेपछि तपाईँको उहाँहरूको व्यक्तित्व बढाए पनि छ, जस्तो किशनजीको व्यक्तित्व भनौँ, त्यसपछि तपाईँको गिरिजाबाबुकै व्यक्तित्व भनौँ, उहाँ सभापति छोडिसकेपछि उहाँहरूको व्यक्तित्व बढाएछ।
सुशील कोइरालाको
सुशील कोइरालाको सबैको व्यक्तित्व बढाएछ। जस्तो बीपी कोइरालाले आफू सक्रिय रहँदै कृष्णप्रसाद भट्टराईलाई चाहिँ कार्यभार दिनुभयो, झन्डै 19-20 वर्ष कार्यभार चल्यो। तै पनि तपाईँको बीपीको चाहिँ राजनीतिक उचाइमा काहीँ कमी आएन, उहाँको व्यक्तित्व अझ विशाल र तपाईँको चाहिँ अन्तर्राष्ट्रियकरण नै भयो। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ चाहना के हो भने तपाईँको चाहिँ विशेष महाधिवेशन मार्फत तपाईँको चाहिँ सभापतिले राजीनामा दिँदा अथवा त्यहाँ अविश्वास प्रस्ताव अथवा कुनै कुनै किसिमको प्रस्ताव आएर उहाँको व्यक्तित्वमा आँच नआओस् भन्ने हाम्रो दृष्टिकोण हो।
तपाईँहरूको यो रक्षा कवच चाहिँ कसरी सफल भयो? महाभारतमा गान्धारीले छोरो बचाउन गरेको रक्षा कवच पनि कामयाबी भएको थिएन।
हामी यस्तो थियो, अनि रक्षा कवच भन्दा पनि हामी एउटा अन्त यसलाई तपाईँको चाहिँ पार्टीलाई एउटा सेफ ल्यान्डिङको रूपमा हामीले लियौँ होइन।
देउबाको इज्जत जोगाउने रक्षा कवच तपाईँहरू कसरी कामयाबी बनाउनु भयो?
पार्टीलाई एउटा सेफ ल्यान्डिङको रूपमा लिँदाखेरि तपाईँको चाहिँ हामीले दुई तिनवटा कुरा हेऱ्यौँ। अब एउटा त पार्टीको कार्यकर्ता साथीहरूको चाहिँ सेन्टिमेन्ट, अब कार्यकर्ताको साथीहरूको सेन्टिमेन्ट के थियो भने निर्वाचन अगाडि पार्टीलाई परिवर्तन गरेर परिमार्जन गरेर ताजा जनआदेशसहितको नेतृत्व, ताजा के अरे कार्यकर्ताको चाहिँ आदेशसहितको नेतृत्व र ताजा विचार र दृष्टिकोणसहितको कार्यक्रम र पार्टीका चाहिँ एजेन्डाहरू लिएर मात्र अधि चुनाव जानुपर्छ भन्ने कार्यकर्ताको सेन्टिमेन्ट हो
म तपाईँलाई ए भन्छु, कार्यकर्ताको सेन्टिमेन्ट त्यो थियो, तर विशेष महाधिवेशन गर्ने लाउकेहरूको उद्देश्य चाहिँ के थियो भने वडा कमिटी त्यही राख्ने, पालिका कमिटी त्यही राख्ने, क्षेत्रीय कमिटी त्यही राख्ने, जिल्ला कमिटी त्यही राख्ने, प्रदेश कमिटी त्यही राख्ने, जनसम्पर्कहरू त्यही राख्ने, यिनै 54%ले हस्ताक्षर गरिएका भनिएको थियो।
त्यो थियो।
यिनै 54% मान्छेलाई जम्मा पारेर ठ्याक्क टाउको चाहिँ चट्ट परिवर्तन गर्ने, कोट जुवाल ओभरकोट ट्वाक्क लाउने, सुट त्यही राख्ने, सुटमाथि ट्वाक्क ओभरकोट लाउने योजना त देउबाजीले चकनाचुर पारिदिनु भयो नि त विशेष महाधिवेशन गरेर।
त्यो अनि यो चाहिँ अब तपाईँ यो होइन यस्तो यस्तो हो,
अब त वडाबाट यिनी प्रतिनिधि चुनिएर आउने भए, तपाईँ सोलुको जिल्ला कमिटीको सभापति अब अहिले भइरहेको नभएर अर्को आउने भयो।
म सभापति होइन,
होइन होइन, तपाईँ 3 वर्ष कार्यकाल हुनुभयो, तपाईँ केन्द्र तपाईँ जिल्लाको कुरा गर्दैछु, अब खोटाङको अथवा चाहिँ कञ्चनपुरको, ताप्लेजुङको, भनेपछि पार्टी चाहिँ ओभरअल रिफर्म गर्ने दिशामा लगिदिनु भयो क्या।
तिन कार्य।
विशेष महाधिवेशन गर्नेले चाहिँ टाउकोमा च्याट्ट ढाका टोपी चटक्क परेको लाउने योजना बनाएको थिए, यिनै यिनै मान्छे राखेर पार्टी रिफर्मका नाममा, जेनजी आन्दोलनका नाममा।
होइन यो विशेषमा यस्तो
तर तपाईँ देउबाजीले चाहिँ त्यो योजना चकनाचुर पारेर अब वास्तवमै पार्टीलाई वडा तहदेखि नै रिफर्म गरेर ल्याउने हुनुभयो भन्ने तातो पनि खनाइदिनु भयो महामन्त्रीहरूको योजनामा, स्वाट्ट ढाका टोपी लाउने योजनामा।
यस्तो होइन, यस्तो हो, तपाईँ के छ भने अब होइन होइन यस्तो हो। अब यो विशेष महाधिवेशनवालाहरूलाई तपाईँले भन्नुभयो जस्तै आरोपित गर्न म चाहन्न र यतिकै आरोप लाउनु पर्ने आवश्यकता पनि उहाँहरूको होइन। उहाँहरूको एउटा स्पष्ट दृष्टिकोण के थियो तपाईँको भने नियमित महाधिवेशन नहुने अवस्थामा विशेष महाधिवेशन हुनु पर्यो, एउटा महाधिवेशन चाहिँ हुनै पर्यो, तर यदि नियमित गरेनन्, नियमित समयभित्र गरेनन् भने विशेष महाधिवेशन चाहियो भन्ने उहाँहरूको दृष्टिकोण हो। त्यस कारणले गर्दा उहाँहरूको नियतमाथि म त्यस्तो खोट लाउने पक्षमा छुइनँ। हेर्नुहोस्,
तर उहाँहरूले नियमित महाधिवेशन गराउन नसकेको त हो नि त, यो त स्वयंसिद्ध सत्य हो नि त।
होइन उहाँले होइन होइन यस्तो होइन, तपाईँ नियमित महाधिवेशनको विकल्प दिनुभएको उहाँहरूले, त्यसको विकल्प चाहिँ दिनुभएको हो, तर तपाईँ के छ भने उहाँको चाहिँ मूल एजेन्डै नियमित के अरे चाहिँ तपाईँ विशेष महाधिवेशन गर्ने होइन।
ए
किनभने तपाईँको चाहिँ विकल्प किन दिनुभयो भने अब पार्टीले चुनावभन्दा अगाडि कुनै पनि महाधिवेशन नगरिकन पार्टी चाहिँ चुनावमा जान सक्ने अवस्था छैन। त्यस कारणले गर्दा नियमित गर्दैनौँ भने विशेष भनेर गर्यो। अब अहिले पछिल्लो टाइममा चाहिँ महामन्त्रीजीहरूको पनि बढी चाहिँ दबाब के आइरहेको छ, विशेष गर्छु विशेष गर्छु भन्नु, तर उहाँहरूको तपाईँको त्यो अधिवेशन यस होइन होइन यस्तो विशेष महाधिवेशन गर्ने भन्दा पनि तपाईँको पार्टीको संस्थापन र पार्टीको नेतृत्वलाई दबाब दिने रणनैतिक ढङ्गले उहाँहरूको भाषा यो आएको थियो।
उहाँहरू त पार्टी नै ब्रेक गरेर भए पनि हामी महाधिवेशन गराउँछौँ भन्ने खालको कुरा थियो नि।
पछिल्लो टाइममा चाहिँ उहाँहरूको चाहिँ बढी रणनैतिक ढङ्ग हो। तर एउटा कुरा के हो भने हामी 28 जना जो नेपाली काङ्ग्रेसका चाहिँ केन्द्रीय सदस्य संस्थापन पक्षमा हामी थियौँ, हामीले चाहिँ तपाईँको चाहिँ विशेष महाधिवेशनवालासँग उहाँहरूसँग 4 घन्टा छलफल गऱ्यौँ र 4 घन्टा छलफल गरेर उहाँहरूको पनि प्रतिनिधि आउनु भएको थियो, करिबन 15-20 जना जति हुनुहुन्थ्यो, हामी पनि बस्यौँ। 4 घन्टा छलफल गर्दाखेरि हामीले के कुरा चाहिँ उहाँहरूलाई कन्भिन्स गर्ने कोसिस गऱ्यौँ भने विशेष भन्दा नियमित महाधिवेशन चाहिँ वैज्ञानिक हो, त्यसले तपाईँको चाहिँ नयाँ क्रियाशील सदस्य, नयाँ प्रवेश र यो अहिले जेनजी मुभमेन्टको जुन किसिमको चाहिँ सेन्टिमेन्ट छ त्यहाँ र त्यो सेन्टिमेन्टले उठाएका कतिपय मुद्दाहरू हामीले बाइपास गर्नुपर्ने आवश्यकता छैन। त्यसलाई जस्तो भ्रष्टाचारको कुरा उठाएको छ, भ्रष्टाचार मुक्त समाज चाहिन्छ, त्यो हामी सहमत छौँ। सुशासन चाहिन्छ, त्यसमा हामी सहमत छौँ। नयाँ युवा पुस्तालाई पार्टीको मूल प्रभाव, राज्यको मूल प्रभाव प्रवेश हुनुपर्छ, त्यसमा हामी सहमत छौँ। तर ती सहमति मात्र होइन, त्यसलाई अधिवेशन मार्फत संस्थागत गरेर जाने, दस्तावेजीकरण गरेर जाने, पार्टीको नीति र कार्यक्रम र दृष्टिकोणभित्र त्यसलाई समावेश गर्ने कुरा, यो कुरा नियमित महाधिवेशनबाट सम्भव हुन्थ्यो। एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, नियमित महाधिवेशन गर्दै गर्दाखेरि हामीले मुलुकको 77 जिल्लाको प्रत्येक वडामा नेपाली काङ्ग्रेसको सङ्गठनलाई सक्रिय र क्रियाशील गर्न सक्थ्यौँ। त्यसमा एउटा साङ्गठनिक हलचल देशभरि ल्याउन सक्थ्यौँ। एक दोस्रो नम्बर कुरो। तेस्रो नम्बर कुरा के थियो तपाईँको भने हाम्रो विचारगत कुरा, नीतिगत कुराको जो हामी निर्माण गर्ने कुरा गरिरहेका थियौँ, त्यो निर्माण गर्दै गर्दाखेरि चाहिँ त्यो विचार निर्माण दृष्टिकोण चाहिँ हामी तल्लो तह गाउँ लेभलबाट त्यसलाई चाहिँ छलफल चलाउँदै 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 केन्द्रसम्म ल्याइपुऱ्याउँछौँ। त्यो गर्दाखेरि तपाईँको चाहिँ त्यसले अहिलेको ताजा जनादेशलाई प्रतिनिधित्व गर्छ। किनभने तपाईँ विशेष महाधिवेशन गर्दाखेरि
यिनै तपाईँले भनेको कुरा विशेष महाधिवेशन गर्दा त यो कुरा त हुँदैन थियो नि त।
त्यो हुँदैन थियो।
भनेपछि विशेष महाधिवेशनका पक्षधरहरू काङ्ग्रेसमा सत्ताकुको अभ्यासमा थिए, सत्ताकुको अभ्यास काङ्ग्रेसभित्रको सत्ताकुको अभ्यासमा थिए विशेष महाधिवेशनहरू गर्नेवालाहरू।
होइन, उहाँले होइन होइन उहाँले होइन होइन त्यो स्थिति पनि होइन। फेरि त्यो स्थिति किन होइन भने होइन
किनभने अरू अन्त कहीँ पलायन नहुने, पुरै अघिल्लो महाधिवेशनमा चुनिएका प्रतिनिधिले टाउको बनाउने कुराले सत्ता कुनै होइन र यो काङ्ग्रेसभित्रको सत्ताकु
होइन हो तपाईँको चाहिँ भनाइसँगै मैले त्यही कुरा साथीहरूलाई भने। मैले के भने भने तपाईँको चाहिँ विशेष महाधिवेशन गरेर नेतृत्व चयन गऱ्यो भने पनि निर्विवाद हुँदैन। अनि किन उहाँले सोध्नुभयो? र मैले स्पष्ट भने तपाईँले विशेष महाधिवेशन गर्दाखेरि यो नेता चाहिँ पुरानो म्यान्डेट भयो भन्ने, विशेष महाधिवेशन गर्ने महासमिति महाधिवेशनको पनि 4 वर्ष अगाडिको म्यान्डेट हो। म केन्द्रीय सदस्य छु, मेरो पनि म्यान्डेट सक्यो, 4 वर्ष अगाडिको म्यान्डेट हो। मङ्सिर बसन्तमा राम्रो पनि सक्यो, तपाईँ के चाहिँ सभापतिजीको पनि सक्यो, वडा सभापतिको पनि सक्यो। त्यस कारणले गर्दाखेरि तपाईँले जुन म्यान्डेट प्रयोग गर्दै हुनुहुन्छ त्यो म्यान्डेट पनि विवाद रहित हुँदैन, होइन, त्यो ताजा जनादेश त त्यो होइन।
जन अनुमोदित त होइन।
त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो चाहिँ विशेष महाधिवेशन कुरा छोड्नुपर्छ भन्दाखेरि उहाँहरूको एउटा कुरा स्पष्ट एकदम ओपन उहाँले एउटा ओपन हार्टली उहाँले के कुरा राख्नुभयो भने यदि नियमित महाधिवेशन समयभित्र हुन्छ भने हामी ड्रप आउट हुन तयार।
तर एउटा चाहिँ यति भनौँ, तर विशेष महाधिवेशनका अगुवाहरू लाउकीहरू कतिपयले काङ्ग्रेसभित्र परिवर्तनका नाममा, जेनजी प्रदर्शनका नाममा सत्ताको चाहिँ गर्न खोजेका रहेछन्। त्यसलाई रणनीतिक ढङ्गले शेरबहादुर देउवाले असफल बनाइदिनु भयो
त्यसलाई अब होइन शेरबहादुर देउवाले असफल बनायो हो होइन,
र काङ्ग्रेसभित्र सत्ताको बागडोर आफ्नै हातमा राख्नुभयो।
त्यो पनि होइन। शेरबहादुर देउवाको तपाईँको त त्यो सत्ताप्रतिको त्यो आसक्ति पनि थिएन होइन।
होइन होइन, अब सहज ढङ्गले उहाँले अब
तर म होइन उहाँले म आज किन सहज ढङ्गले तपाईँको चाहिँ यो विशेष महाधिवेशनको माग दर्ता नहुँदै तपाईँको चाहिँ यो सारा छलफल नहुँदै उहाँले मङ्सिरको अधिवेशन भनिसक्नु भएको थियो। यो पछाडि उहाँको चाहिँ यो अधिवेशन गराउने मनसाय र उहाँको मकसद पछि आएर डेभलप भएको होइन, परिस्थिति डेभलप गरेको होइन।
अब म तपाईँलाई लगेँ, तपाईँले एक घन्टा देउबाजीलाई भेट्नुभयो, के कुरा चाहिँ भयो तपाईँसँग क्या गोप्य सुटुक्क र देउबाजी ठ्याक्क यो नियमित अधिवेशन गर्न तयार हुनुभयो। तपाईँ देउबाजीको खास पनि मान्छे भन्छ के भन्नुभयो तपाईँले?
होइन यस्तो उहाँले एउटा होइन उहाँले के भन्नुभयो भन्दा पनि उहाँले एक दुईवटा होइन होइन उहाँले होइन एउटा कुरा चाहिँ
वकिलहरूले त उहाँलाई दुई तिहाई चाहिन्छ तपाईँलाई निकाल्न भनेर तपाईँले किन सत्ता छोड्ने भनिरहेकै थिए।
उहाँले भनिरहेको थियो र त्यो कुरा पनि प्रसङ्ग पनि उहाँले उठाउनु भएको थियो मलाई। तपाईँ के छ भने 2/3 प्रावधान छ अरे के छ अरे यो तिम्रो आफ्नो ढङ्गले के कुरा बुझेको छौ भनेर उहाँले सोध्नु भएको थियो। सोध्दै गर्दाखेरि यो तपाईँको 11 गते 4 बजीदेखि 5 बजीसम्म कुरा हो चाहिँ यो मङ्सिरेकै। अनि मैले के कुरा भनेँ भने तपाईँको चाहिँ 2/3 सन्दर्भ एउटा लेमेनमा लागू होला, एउटा सामान्य कार्यकर्ता कसैमा लागू होला, तर दाइ तपाईँकोमा लागू हुन्न भने मैले किन भनेर म प्रश्न गर्दाखेरि अब तपाईँको राष्ट्रिय 5 चोटि देशको प्रधानमन्त्री भइसक्यो, अन्तर्राष्ट्रिय व्यक्तित्व सोसलिस्ट इन्टरनेसनलको नेतृत्व तह पुगे मान्छे, तपाईँ एउटा नेसनल इन्टरनेसनल इमेज, त्यस कारणले गर्दा 60 वर्ष लोकतन्त्रका लागि लडेको सङ्घर्ष गरेको इतिहास छ तपाईँको। त्यस कारणले गर्दा तपाईँले तपाईँको एगेन्स्टमा 50% कटेपछि एक सेकेन्ड पनि तपाईँले कुनै पद बस्न मिल्दैन। तपाईँ डेमोक्रेटिक लिडर छ र डेमोक्रेटिक आइडल हो तपाईँ, र डेमोक्रेटिक लिडर्सले तपाईँको 50% कटेपछि त्यो बस्न मिल्दैन। र अहिले पनि हामी चाहिँ कहाँनिर छौँ भने दाइ मैले स्पष्ट भने अहिले पनि हामी कहाँनिर छौँ भने हामी जुन कार्य समिति, दाइको मात्र प्रश्न होइन, पदाधिकारीदेखि केन्द्रीय कार्य समितिदेखि हामी जो जो पदमा केन्द्रीय नेतृत्वभित्र छौँ, हामीलाई चुन्ने महासमिति महाधिवेशनले 50 होइन 54% चाहिँ तपाईँको चाहिँ विशेष महाधिवेशनको चाहिँ त्यो प्रस्ताव दर्ता गरिसकेपछि तपाईँदेखि मसम्म अथवा मदेखि तलका चाहिँ केन्द्रीय सदस्यहरूसम्म सबै केन्द्रीय सदस्यहरू सबै पदाधिकारीहरू नैतिक प्रश्नको घेराभित्र हामी परिसक्यौँ। किनभने हाम्रो निर्णय त त्यो विशेष महाधिवेशनवालाले त कुरेन, उहाँले त 50-54% पुऱ्याएर चाहिँ दर्ता गरिसक्यो, शनाखत हुनु बाँकी छ, तर नैतिक प्रश्नको घेरामा त हामी सबै परिसक्यौँ।
भलै शनाखत हुन बाँकी थियो।
त्यस कारणले गर्दाखेरि यो कुरा अत्यन्त संवेदनशील छ। अब त तपाईँको छैन वकिल तर्क गरेर कानुनी तर्क गरेर होइन, तपाईँ नेता हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय नेता हुनुहुन्छ, तपाईँले राजनीतिक ढङ्गले सोच्ने हो, तपाईँले इतिहास सम्झिने हो, तपाईँले विगत सम्झिने हो, र तपाईँको यो 60 वर्षको इतिहास तपाईँले चाहिँ धितोमा राख्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यसमा जान सकिँदैन भनेर मैले यो विशेष प्रश्न भन्दै विशेष महाधिवेशनको चाहिँ तपाईँको के छ भने विशेष महाधिवेशन भनेको तपाईँको ससम्मान एक्जिट त होइन।
प्रष्ट भनिदिनु भयो,
किन ससम्मान एक्जिट होइन भने या त तपाईँले राजीनामा दिनुपर्ने परिस्थिति आउँछ, या त त्यहाँ आउने विभिन्न प्रस्तावहरूको सामना गर्नुपर्ने परिस्थिति आउँछ। अब त्यो दुइटै तपाईँको लागि अहितकार छ, तपाईँको लागि अप्रिय छ। त्यस कारणले गर्दा पार्टीको सेफ ल्यान्डिङ गर्ने एउटै मात्र मार्ग भनेको नियमित महाधिवेशन। यसैबाट मात्र तपाईँको ससम्मान बहिर्गमनको मार्ग प्रशस्त हुन्छ भने मैले त्यति कुरा म अब छोएर त होला उहाँले भोलिपल्टदेखि त्यसपछि यो नियमितलाई छिटो चाहिँ अगाडि बढाउनु पऱ्यो भन्ने कुरा उहाँहरूलाई आयो।
भन्नुभयो, उहाँलाई त्यो कुराले छुयो।
तर उहाँले अर्को पनि भने तपाईँ म नियमितकै पक्षमा छु, तिमीहरूकै लाइनमा छु, म नियमित महाधिवेशन गर्नुपर्छ मङ्सिरमा भनेर तोकेरै लेखेको थिएँ भनेर त्यो पनि उहाँले पटक पटक भन्नुभयो।
तर काङ्ग्रेसले मङ्सिरमै महाधिवेशन गरे भए तपाईँको अर्को सहयात्री राजनीतिक रूपमा प्रतिस्पर्धी दल एमालेलाई जित्नुहुन्थ्यो नि त है। अहिले त उसले जित्यो, एक महिना अगाडि उसले महाधिवेशन गर्न लाग्दैछ।
खै अब एउटा कुरा चाहिँ के छ भने उहाँहरूले गर्ने महाधिवेशन र हाम्रो महाधिवेशन अलिकति फरकै छ। अब तपाईँको चाहिँ नि हाम्रो महाधिवेशन तपाईँले हेर्नु भएको छ, नेपाली काङ्ग्रेसको महाधिवेशन पटक पटक हेर्नु भएको छ। नेपाली काङ्ग्रेसको महाधिवेशनले राष्ट्रिय चुनावको झल्को दिन्छ। किन राष्ट्रिय चुनावको झल्को दिन्छ भने त्यहाँ नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य, साधारण सदस्यदेखि लिएर नेपाली काङ्ग्रेस समर्थकदेखि लिएर आम नागरिक समाजदेखि लिएर तपाईँहरू जस्ता पत्रकारहरू सबैले ओपिनियन राखिरहेको हुन्छ। हामी तलदेखि त्यो चाहिँ चुन्दै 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 त्यो एउटा टाइम हो। जस्तो अहिले पनि हामीलाई चाहिँ तपाईँको भनिरहेछ 1.5 महिनामा यिनीहरूले गर्न सक्दैन भनिरहेछ। अब किनभने तपाईँको करिबन तपाईँको पहिला पहिला हामी 5-6 महिनै गर्थ्यौँ, 5-6 महिना एउटा पर्व जस्तो गरेर चाहिँ महाधिवेशन तलदेखि माथिसम्म लान्थ्यौँ। अब यो कुरालाई लोकतान्त्रिक पार्टीको विशेषता भन्दा हुन्छ, किन लोकतान्त्रिक पार्टीमा चाहिँ बहस र छलफललाई निषेध गर्दैन।
ल मैले तपाईँलाई के भने भने काङ्ग्रेसको महाधिवेशन तोकिएको समयमा होस्, मैले शुभकामना दिएँ।
धन्यवाद।
अब अहिले मैले तपाईँलाई काङ्ग्रेसको प्राणतिर, काङ्ग्रेस चाहिँ गएको निर्वाचनमा सबभन्दा ठुलो दल बन्यो हो, तर कहिले यो काँधमा, कहिले यो काँधमा, कहिले प्रचण्डलाई बोकेको छ, कहिले केपीलाई बोकेको छ, अब त सत्तामै छैन।
एकदम।
किन काङ्ग्रेसको यो हविगत किन भयो?
अनि त्यो त तपाईँको हामीले
काङ्ग्रेसको यो हविगत किन भएको?
महासमितिको बैठक मार्फत हामीले त्यो कसैले कानमा नबोक्ने कुरा हामीले गरिसकेका छौँ।
तर त्यो गर्नुभयो, कुरा गरेर कुराले चिउरा भिज्दैन नि।
होइन कुरा त काम सुरु हुन्छ, होइन काम सुरु भइसकेपछि तपाईँको थाहा पाउनुहुन्छ तपाईँ,
चिउरा भिज्न त दुध चाहियो, दाल चाहियो, पानी चाहियो नेताज्यू। काङ्ग्रेसले चाहिँ कुराले चिउरा भिजाउन खोजेको, भिजो त भिजेन नि, भिजेन नि,
त्यो होइन होइन हाम्रो अहिले निर्णय छ,
निर्णय कार्यान्वयन भएन नि त।
कार्यान्वयन चुनाव आउनु पऱ्यो नि त। तपाईँले कार्यान्वयन भएको देख्नु, चुनाव आएको देख्नु पऱ्यो नि त। चुनावै नआइकन त हामीले गठबन्धन गर्दैनौँ भनेको कुरा लिखितै बन्यो, लिखित दस्तावेज बन्यो
तर काङ्ग्रेसले कसैलाई काँधमा नबोकेर अरूलाई आफ्नो पछि हिँडाएको भए सायद यो जेनजीहरूको प्रदर्शन भएर मुलुकलाई यो आगो लाग्ने परिस्थितिमा पुग्दैन थियो कि त।
होइन। अब जे अहिले यस्तो यस्तो छ, अनि यस्तो भयो,
त्यसमा काङ्ग्रेस चुक्यो नि, तपाईँका सभापति चुक्नुभयो नि त, तपाईँका महामन्त्री उपसभापतिहरू चुक्नुभयो नि त, तपाईँ केन्द्रीय सदस्यहरू चुक्नुभयो नि त।
यस्तो हो। त्यसमा चाहिँ तपाईँको अब अहिले जुन जेनजी मुभमेन्टको तपाईँले कुरा गरिरहनु भएको छ, त्यो जेनजी मुभमेन्टले नेपाली काङ्ग्रेस मात्र होइन नेपालको सबै राजनीतिक दलहरू चुकेको कुरा स्पष्टै छ, स्पष्ट छ।
त्यो मुभमेन्ट हुन्छ कि हुँदैन इतिहासले लेख्ला। मलाई सोध्नुभयो भने म त्यो प्रदर्शन भन्छु, प्रदर्शनमा अराजकवादी छिरे आगो लाए।
अनि प्रदर्शन अहिले ठिक छ, त्यसमा अहिले त्यसमा तपाईँको आफ्नो किसिमको एनालाइसिस गरौँ होला, तपाईँको चाहिँ तपाईँको एउटा दृष्टिकोण होला, मेरो अर्को दृष्टिकोण होला, अर्कोको अर्को दृष्टिकोण होला।
खैर मैले आज तपाईँलाई तपाईँको दृष्टिकोण लिन बोलाएको कारण म तपाईँको दृष्टिकोणमै लागेँ।
अनि त्यसैले गर्दाखेरि त्यसले एउटा चाहिँ के कुरा उजागर गर्यो भने नेपाली काङ्ग्रेस मात्र होइन, नेपालका सम्पूर्ण राजनीतिक दलप्रतिको आक्रोश त्यहाँनिर देखियो, एक नम्बर कुरो हो। तपाईँले भनेको चाहिँ के हो भने 23 गतेको त 23 गते त अलिकति जेन्युन थियो नि प्रदर्शन, त्यहाँ त तपाईँको चाहिँ प्रदर्शन जेन्युन थियो। बरु 24 गतेको चाहिँ के हो भने सुरक्षाकर्मीको मौनताभित्र भएको अराजकता हो। तैपनि त्यहाँ केही राजनीतिक एलिमेन्टहरू थिए, राजनीतिक तत्त्वहरू थिएनन् भन्दिनँ म, सबै तत्त्व थिए। तपाईँ पब्लिक चाहिँ तपाईँ 23 गतेको घटनाको आक्रोश र त्यसको एउटा बदलाको भाव पनि त्यो भित्र थियो, यी धेरै कुराहरू थिए त्यो 24 गतेको। तर 23 गतेको त जेन्युनली थियो नि त त्यो कुराहरू। त्यो 23 गतेको घटनालाई हेर्दाखेरि तपाईँ के छ भने पब्लिकको आक्रोश नेपालका राजनीतिक पार्टीहरूमा स्पष्ट देखिन्थ्यो। र हाम्रो नेताहरूको फेलर कहाँनिर हो तपाईँले, हामीले श्रीलङ्काको घटनाबाट सिक्न सकेनौँ, बङ्गलादेशबाट हामी सिक्न सकेनौँ। श्रीलङ्का र बङ्गलादेशको घटनाले के कुरा स्पष्ट देखाइदियो तपाईँको भने, श्रीलङ्का र बङ्गलादेशले देखाएको कुरा के हो भने अबको राजनीतिमा संसदभित्रको अङ्कगणित मात्र सब थोक होइन है, किनभने संसद बाहिरको जनता जनमत र जनअभिमत पनि अत्यन्त परिवर्तनशील छ।
रूपान्तरित भइरहेको छ र त्यसले पनि तपाईँको माथि प्रश्न उठाउन सक्छ भन्ने कुरा त्यहाँ देखाएको थियो। किनभने तपाईँ श्रीलङ्कामा राष्ट्रपति भर्खर चुनावबाट आएको थियो, संसदमा झन् द्वितीय मत उसको पनि थियो। अब शेख हसिनाको जनवरी 7 मा चुनाव भएर चाहिँ शेख हसिनाको बङ्गलादेश पार्लियामेन्टभित्र 2/3 बहुमत थियो, तर बाहिरबाट त आएको चाहिँ जनलहर र जनता आक्रोश थाम्न सकेन नि त दुई तिहाईले। त्यस कारणले गर्दाखेरि हाम्रा नेताहरूको विकनेस कहाँनिर रह्यो भने अबको राजनीति अङ्कगणित मात्र होइन, जनमतको चाहिँ परिवर्तनशीलता, जनतामा जुन किसिमको मिडिया के अरे जुन किसिमको म्यासेजहरू चलिरहेछ त्यसले गर्छ भन्ने एउटा कुरा देखायो। अर्को कुरा चाहिँ त्यो एउटा चाहिँ अर्को कुरा चाहिँ के पनि देखाइदियो भने अहिले राष्ट्रसँग भएको मिडियाहरू, तपाईँहरू जस्तो मेन स्ट्रिमका मिडियाहरू, धेरै सञ्चार माध्यमहरू भन्दा पनि प्राइभेट रूपमा चलाउने जुन सामाजिक सञ्जालहरू छ त्यो अत्यन्त प्रभावकारी, अत्यन्त तपाईँको चाहिँ सूचनामूलक र अत्यन्त तपाईँको चाहिँ माहौल बनाउन र तपाईँको
अराजक छन् तिनीहरू भनौँ न,
माहौल बिगार्नका लागि त्यो अत्यन्त क्रियाशील छ। त्यस कारणले गर्दाखेरि केही छैन।
नियमन अनुगमन नभएका अराजक भिडको हातमा छ त्यो।
त्यस कारणले गर्दाखेरि हो त्यसले के गरिदियो भने हाम्रो जस्तो तेस्रो थर्ड कन्ट्री तेस्रो मुलुकहरू जो राजनीतिक चेतनाको भर्खर प्रारम्भिक चरणमा हामी छौँ, त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ राइट र रङ छुट्याउन नसक्ने एउटा समाज हामी अहिले पनि सशक्त ढङ्गले छ, त्यसलाई त्यसले इन्फ्लुएन्स गर्यो।
अनि मैले जोड्न खोजेको कुरा चाहिँ तपाईँलाई के हो भने काङ्ग्रेसले राजनीतिक अगुवाई नगरेको त स्वीकार्नुहुन्छ नि त तपाईँ। मैले चाहिँ त्यो कुरा जोडेको क्या,
होइन यस्तो हो। अब त्यसो
ठुलो दल आफू बनाएको छ, म सरकार बनाउँछु भनेर दाबी नै गर्दैन। त्यो अराजनीतिक, त्यो काङ्ग्रेसले त्यो दाबी नगरिदिँदा अराजनीतिक ढङ्गले संसदभित्र जुन खेलहरू धेरै भए त्यसले पनि जनता वितृष्णित भए भन्ने कुरा मैले तपाईँसँग उठाउनु खोजेँ।
सरकार यस्तो हो, त्यो एउटा त तपाईँको चाहिँ होइन होइन होइन
तपाईँहरूको हुती ल्याकत भएन सरकार चलाउँछु भन्ने, काङ्ग्रेस त्यो हालतमा नपुगेको हो। सरकार चलाउँछु भन्ने हुती छैन काङ्ग्रेसमा, थिएन, ल्याकत थिएन काङ्ग्रेसमा।
होइन यस्तो हो,
म सरकार, म हुँ प्रधानमन्त्री, ठुलो दल, प्रचण्डजी, शेरबहादुर देउबाजी अहिले त हिरासतमा हुनुहुन्छ पूर्वपक्षका लागि थुनामा, रवि लामिछानेजी भन्नुको साटो उपेन्द्र यादवजी, महन्त ठाकुरजीहरू, अरू पनि जीहरू छन्, राजेन्द्र लिङ्गदेनजीहरू भन्नुको साटो खमित हजुरलाई किस्तीमा राखेर प्रधानमन्त्री, हजुर यो दायाँ किस्तीमा हजुरलाई प्रधानमन्त्री, यो दायाँ किस्तीमा हजुरलाई प्रधानमन्त्री।
यस्तो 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 त्यो पनि त्यो होइन होइन त्यो यसरी आएको पनि होइन। पहिलो कुरा तपाईँलाई म कुरा के भन्छु, के बताउन चाहन्छु भने नेपालका कम्युनिस्टहरूको चरित्र र प्रवृत्ति र नेपाली काङ्ग्रेसको चरित्र र प्रवृत्ति फरक छ। एक नम्बर कुरो हो। तपाईँले के चाहिँ नेपालको इतिहासमा तपाईँले हेर्नुभयो भने पटक पटक हामी दुई तिहाई पनि पुग्यौँ, बहुमत पनि पटक पटक हामी आयौँ नेपाली काङ्ग्रेस। र एउटा पब्लिकमा के चार्ज थियो तपाईँको भने काङ्ग्रेसहरू धेरै पटक सत्तामा गए, सत्तामा गइरहन्छन् भन्ने एउटा चार्ज थियो, एक नम्बर कुरो।
मैले जोड्न खोजेको के छ भने, मैले जोडेको कुरा चाहिँ के भने प्रचण्ड र ओलीले काङ्ग्रेसलाई घाँस हालेर दुध त दुहिरहे नि, होइन र?
होइन यहाँ सुन्नुहोस् न, होइन यस्तो यस्तो हो। त्यो चाहिँ तपाईँको चाहिँ दुईवटा कुरा हो। एउटा कुरा त नेपाली काङ्ग्रेस सत्ताका लागि एउटा नैतिक दायराभित्र रहेर धेरै फोहोरी खेल नगरी खेलिकन तपाईँ एउटा मोरालिटी र डेमोक्रेटिक नर्म्स अनुसार नेपाली काङ्ग्रेस सत्तामा जान चाहन्छन्, एक नम्बर कुरो। पहिलो कुरो तपाईँ होइन यहाँ सुन्नुहोस् न,
गइदिएको थियो त्यो भूमिकामा काङ्ग्रेस रहेको भए त काङ्ग्रेसै नेतृत्वमा सरकार बन्थ्यो होला नि त।
होइन यहाँ सुन्नुहोस् न, भने त्यो त्यो एउटा एउटा हाम्रो त्यो एउटा भूमिका एउटा त्यो हो। दोस्रो कुरो तपाईँको चाहिँ संसदभित्रको जुन किसिमको कम्पोजिसन र अहिलेको संविधानले उपलब्ध गराएको हामीलाई जुन किसिमको सुविधा थियो त्यो भित्र भएको सुविधा र संसदभित्र कम्पोजिसनमा जे गर्दा बेस्ट हुन सक्छ त्यति मात्र खेल्थ्यो भयो।
यसो भन्नु त्यसो भए काङ्ग्रेसले त्यति बेला लिडिङ रोल गर्न सकेन, त्यति चाहिँ स्वीकार्नुहुन्छ नि तपाईँ।
लिडिङ अरू पनि स्वीकार गरिदिनु पऱ्यो नि त। अरू पार्टी चाहिँ तपाईँ सत्ताबिना एक सेकेन्ड बस्न नसक्ने
प्रचण्डजीले भन्नुभयो म जादुको छडी चलाउँछु भनेर, 32 सिटको जादुको छडी त भन्नुभयो त उहाँले, ऐलानै गर्नुभयो त।
हजुर भन्नु हो त होइन। अब प्रचण्डजीको त त्यो भूमिका ठ्याक्कै तपाईँको चाहिँ 51 साल पछाडि राप्रपा जे भूमिका थियो त्यही भूमिका पछिल्लो टाइममा त प्रचण्डजीको भूमिका थियो नि त, नेकपा माओवादीको भूमिका थियो, जता सत्ता आउँछ त्यति कुद्ने चाहिँ भूमिका थियो।
अनि वाक्क दिक्क भएर सायद देउबाजीले होइन यो दुनियाँ भोग्नुभन्दा त बरु ओलीजी नै प्रधानमन्त्री होस् भनेर सहकार्य गर्नुभयो।
त्यो भन्दा पनि नेपाली काङ्ग्रेसले एउटा होइन स्थायित्व भन्दा पनि एउटा संविधान संशोधन गरेर अहिलेको जुन किसिमको राज्यको संरचना अहिलेको संविधानले सिर्जना गरेको राज्यको संरचना अलिक ठुलो भएको छ, त्यो संरचनालाई राज्यको राजस्वले धान्न सक्ने, मुलुकको अर्थतन्त्रले धान्न सक्ने र त्यो संविधानको स्पिरिटलाई तलमाथि नगरिकन त्यो त्यसलाई साइज डाउन गर्ने कोसिस अन्तर्गत चाहिँ त्यो र तपाईँको चाहिँ त्यो जुन किसिमको चाहिँ एमालेसँग हाम्रो गठबन्धन भएको थियो।
स्थायित्वमा लान खोजिरहेको थियो। भयो।
तर त्यो गठबन्धनमा पनि तपाईँ के भइदियो भने
ल तपाईँले जनतामा प्रवाह गर्न सक्नु भएन नि।
होइन प्रवाह गर्न सक्ने भन्दा पनि अलिकति अब त्यसमा चाहिँ अब नेताहरू सत्तामा बस्नेहरूले आफ्नो जवाफ दिएलान्, तर मैले देखाएको कुरा चाहिँ ओलीजीको जुन किसिमको चाहिँ संविधान संशोधनमा इमान्दारिता चाहिन्थ्यो त्यो कुरा ओलीजीको देखेन।
हामी संविधान संशोधन गरिदिँदैछौँ, तिमीहरूका कुरा गरिदिँदैछौँ
उहाँले पटक पटक के भनिदिनु भयो भने त्यो संविधान संशोधन त 87 सालमा हुन्छ भन्नु, तर प्र्याक्टिकल कुरा के थियो भने संसद तल्लो सदनभित्र हाम्रो चाहिँ पुग्थ्यो बहुमत, माथिल्लो सदनमा त फेरि काङ्ग्रेस एमाले मिलेर बहुमत पुग्ने स्थिति थिएन। त्यस कारणले गर्दाखेरि यो जुन किसिमको राष्ट्रिय सहमति बनाउने पहल गर्नु पर्छ, पहल सुरु नै गर्दिनँ नि त। नेपाली काङ्ग्रेसले सम्म संविधान मस्यौदा समितिको समिति गठन गर्ने, पार्टीको तर्फबाट चाहिँ मस्यौदा गर्ने समिति गठन गर्ने निर्णय गऱ्यौँ हामीले, तर त्यति पनि एमाले गर्दैन। नगर्दाखेरि
भने संविधान संशोधनमा ओली बेभान हुनुभयो,
इमानी देखिएन, त्यति नेगेटिभ बेमानी भन्न भनौँ, इमानी देखिएन।
यो सत्य कुरा हो। अब यति भनौँ, अहिले अब संविधान संशोधन गर्नु भएन, राज्य राम्ररी चलाउनु भएन, नेताहरूको घर न घाटका भए, यो त सत्य तस्बिर छ नि त होइन। संविधानै अहिले छ कि छैन, यो देशमा कुन धाराको प्रधानमन्त्री हुनुहुन्छ भन्ने संविधानले चिन्दैन, भले उहाँले शपथ खानु भएको छ, त्यसमा आज म लान्न। अब आजबाट तपाईँका काङ्ग्रेसका क्रियाशील कसलाई बनाउने, तपाईँको गुट उपगुट गाउँ गाउँमा चलायमान सक्रिय भइसकेको अवस्थामा अब काङ्ग्रेसमा सभापति कसलाई बनाएर जाने योजनामा हुन्छ तपाईँहरू?
सभापति अब अहिले तपाईँ हिजो हामीले निर्णय गऱ्यौँ होइन, तपाईँले त हिजो हामीले निर्णय गऱ्यौँ, अधिवेशन गर्ने निर्णय गऱ्यौँ, आजबाट क्रियाशील कसले लिने, सदस्यता कसले लिने, प्रत्येक वडामा चर्चा विचर्चा त देशभरि भइसक्यो।
अब सोझै चुरो त्यो चुरो जाउँ, सुरु भइसक्यो।
हाम्रो करिब करिब 9 लाख क्रियाशीलमा हलचल आइसक्यो। अब नयाँ आउने लिने क्रियाशील थप्ने को को थप्ने त्यसमा तम्तार तम्तार होलान्, अब तपाईँको चाहिँ तम्तार होलान्, त्यसको पनि आफ्नै किसिमको सङ्घर्ष सुरु होला।
थप्ने को? त्यो थपेकाले आफूले भनेको मान्छ कि मान्दैन?
अब तपाईँ यो प्रक्रिया चाहिँ तपाईँको अहिले पार्टीको प्रक्रियागत कुराहरू मात्र अगाडि आयो, सभापति कुराहरू त्यति आएका छैनन्। अब सभापति केन्द्रीय सभापति को हुने भन्ने कुरा चाहिँ प्रारम्भिक चाहिँ केन्द्रीय सभापति चाहिँ यो 165 निर्वाचन क्षेत्रमा महाधिवेशन प्रतिनिधि र महासमितिको सदस्य चुनिसकेपछि अनि त्यसपछि तपाईँको अलिकति सिन क्लियर हुन्छ र त्यसपछि सभापति जो जो उम्मेदवार हुने हो उहाँहरूको स्पिड अलिकति बढ्छ।
सिन क्लियर हुन्छ। अब म तपाईँलाई भन्छु, अहिले मुलुकको हुइम के छ भने यो देश बुढाले बिगारे, हिजो राणाले बिगारे भनियो, जनताले हो भनिदिए, होइन त? हो नि त। त्यसपछि राजाले बिगारे भनियो, जनताले हो भनिदिए, त्यसपछि होइन ए देश त ठुला बुढा नेताले बिगारेको छ भन्ने भाष्य खडा गरिँदैछ र जनता त्यसमा होमा हो मिलाइरहेका छन्। अब काङ्ग्रेसमा भित्र पनि एउटा रोग के छ भने यो समस्या जति सबै बुढाको, उमेर काटेकाको, अब हामी हो युवा युवा अब हामीलाई चाहियो भन्ने जमात ठुलो भइरहेछ, जसको बलमा 54% हस्ताक्षर गरिएको भनेर विशेष महाधिवेशन पनि माग गरिएको थियो।
त्यसमा अनि यो
भले त्यसलाई कुशलतापूर्वक देउबाजीले अहिले पार्टीलाई एउटा नयाँ सिरामा अवतरण गराउनु भएको छ।
अनि यस्तो छ, अब त्यो
भनेपछि अब तपाईँको विचार, तपाईँ यो 28 भाइको एउटा अगुवा, काङ्ग्रेसलाई विशेष महाधिवेशनमा होइन नियमित महाधिवेशन गराएरै पार्टीलाई सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने विचारको तपाईँ प्रवक्तै हो।
यस्तो छ,
हामीले पत्रकारले बाहिरबाट बुझ्दा होइन, तपाईँ म्यानेजमेन्ट पढेको मान्छे, आफै व्यवसाय गरेको मान्छे, 3 पटक पार्टी सभापति भएको मान्छे, पार्टीको केन्द्रीय सदस्य हुनुभएको मान्छे, नेपाल पर्यटनको राम्रो सम्भावना भएको देश, त्यो पर्यटन राम्रो सम्भावनामा देशको पर्यटन एउटा ठुलो पार्टीको पर्यटन विभागको प्रमुख भएको मान्छे, तपाईँ चाहिँ कसलाई बनाउने? अब युवालाई लगाएर स्वाटै हालिदिने होइन कि बिचकालाई ल्याउने कि होइन, अथवा तपाईँ आफै पनि हुने हो कि?
यस्तो अब यो यस्तो यस्तो भने यस्तो छ,
तपाईँ पनि त काङ्ग्रेसमा सभापति हुन योग्य क्षमता योग्यता पुगेकै मान्छे हो। ल भनिदिनुहोस्।
यस्तो हो। यसमा चाहिँ के छ तपाईँको भने अहिले युवा काङ्ग्रेस सबै पुस्तामा चाहिन्छ, सबै पुस्ता काङ्ग्रेस हुनु जरुरी छ त एउटा कुरा। दोस्रो कुरो तपाईँले जुन यो जुन 54%मा युवाहरू मात्र थिए भन्ने कुरा गर्नुभयो नि, अब त्यो युवाहरू मात्र थिए भन्ने कुरा अगुवाई हो, तर के छ भने मैले स्पष्ट त्यहाँ देखाएको छु करिबन तपाईँको नेपाली काङ्ग्रेसका पूर्व सभापतिहरू, पूर्व केन्द्रीय सदस्यहरू 30-40 जना त्यहाँनिर उपस्थित हुनुहुन्थ्यो, जो सत्री कटेका थिए उहाँहरू उपस्थित त्यहाँ देखाएको छु त्यो विशेष महाधिवेशनभित्र।
अनि युवाहरूको अगुवाईमा भन्नु खोजेको मैले।
त्यस कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेसलाई यसरी जेनेरेसन वाइज द्वन्द्वमा नेपाली काङ्ग्रेस गएको होइन, तर नेपाली काङ्ग्रेसभित्र चाहिँ तपाईँ के छ भने एउटा द्वन्द्व चाहिँ नेपाली काङ्ग्रेसको सत्ताको राज्यको सत्ता बसेर केही साथीहरू अत्यन्त धेरै सुविधा लिनुभयो, केही साथीहरू ठुलो वञ्चितीकरण परे, अथवा सुविधा लिने चाहिँ बदनाम भए पनि त्यहीँ बसिरहने, त्रुटि भए पनि बसिरहने, झुन्डिरहने, सत्तामा झुन्डिरहने एउटा तपाईँ के छ भने पार्टीको सिँगै पार्टीलाई एक्सप्लोइट गर्ने जमात खडा भयो भन्ने पार्टीको साथीहरूको अत्यन्त ठुलो गम्भीर चार्ज हो अहिले। अब त्यो चार्ज छ, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँको चाहिँ त्यो काङ्ग्रेस र जो सुविधाभोगी काङ्ग्रेस छ र जो सुविधा नभोगे काङ्ग्रेस छन् ती मान्छेको बिचको एउटा द्वन्द्व एक नम्बर कुरो। अब त्यो द्वन्द्व पनि कस्तो छ भने तपाईँको नेपाली काङ्ग्रेसको एक खाले सुविधाभोगी कस्तो खालको छ भने प्रत्यक्ष चुनाव लड्ने, प्रत्यक्षबाट चुनाव लडेर चाहिँ चुनाव जित्न सकेन भने के अरे चाहिँ समावेशीतिर बस्ने, समावेशीतिर पनि अटाएन भने राष्ट्रिय सभा जाने, तर के छ सत्ताका इर्दा गिर्दा चाहिँ घुमिरहने, केही नभए पनि तपाईँको चाहिँ
हाम्रो मङ्सिरमा गाउँतिर दाई हुन्छ, मियो खडा गरेर घुमाइरहने।
घुमाइरहने, कि त चाहिँ तपाईँ चाहिँ राजदूत भएर पनि जानुपर्ने, कि त प्लानिङ कमिसनमा जानुपर्ने। यसरी तपाईँ के छ भने एउटा सत्ताको गोल चक्करभित्र माथि तपाईँ नाचेर खाने, उयो तपाईँले भन्थ्यो नि तल जे जे भयो टोपी चाहिँ राम्रो लगाएर माथिको टोपी चाहिँ भ्याइरहने खालको एउटा जमात छ टोपी काङ्ग्रेसमा।
टोपी काङ्ग्रेस भन्नु तिनीहरूलाई होइन?
अब त्यो जमात छ, त्यसको खिलाफमा तपाईँको अधिकांश कार्यकर्ताको आक्रोश छ, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो कार्यकर्तामा ठुलो सेन्टिमेन्ट के छ भने तपाईँ चाहिँ हिजो तपाईँ सत्तामा पटक पटक बसेका व्यक्तित्व खर्चिसकेका एउटा स्पेन्ड पर्सनालिटी भनौँ, तपाईँ आफूले चाहिँ गर्दा पदमा बसेर जे देखाउँछ राम्रो देखाए पनि नराम्रो देखाए पनि देखाइसक्यो र ती मान्छेलाई किन चाहिँ अवसर चाहियो? अवसर नपाएका नेताहरूलाई, अवसर नपाएका साथीहरूलाई अगाडि लिएर जानुपर्छ। अब नयाँ परिस्थिति अनुसार त्यसलाई एड्रेस लिएर जानुपर्छ भन्ने, बदनाम नभएका मान्छेलाई अगाडि लिएर जानुपर्छ र पार्टीमा पूर्ण रूपान्तरण आउनुपर्छ भन्ने दोस्रो चाहिँ सेन्टिमेन्ट त्यहाँनिर छ। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको जेनेरेसन ग्याप भन्दा पनि यी कुराहरूले चाहिँ तपाईँको अत्यन्त प्रभावकारी र असरदार भूमिका पार्टीभित्र छ।
भनेपछि काङ्ग्रेसमा अहिले नीतिको होइन नेतृत्वको मात्रै अर्जुन दृष्टि छ।
है, त्यस्तो पनि होइन, नीतिको पनि छ, नीतिको पनि छ। किनभने तपाईँ के छ भने हामी त नीतिगत रूपमा त हाम्रो परराष्ट्र नीति काङ्ग्रेसको अलिकति असफलै भएको हो, हामीले ढाँट्न जरुरी छैन। नीतिगत रूपमा आर्थिक रूपमा हामीले स्पष्ट चाहिँ लिड गर्न सकेनौँ, त्यो पनि हामीले चाहिँ स्वीकार गर्नुपर्छ। नीतिगत रूपमा राज्य व्यवस्थापनमा जुन किसिमको नीति हामीले लिनु पर्थ्यो त्यो सकेनौँ। जस्तो परराष्ट्र नीतिकै कुरामा पनि तपाईँ के छ भने हामी कहाँनिर चुक्यौँ म तपाईँलाई भनिदिउँ। जस्तो हामीले चाहिँ जस्तो ओलीजी चाइना जानुभयो, ओलीजी चाइना जाँदै गर्दाखेरि ओलीजीको सङ्घाई कोअपरेसनमा भाग लिएको कुरामा सबैले स्वीकार गर्थ्यो, राष्ट्र अन्तर्राष्ट्रिय सबैले स्वीकार गर्न सक्ने परिस्थिति थियो। तर जब चाइनाको परराष्ट्र मन्त्रालयले नेपालले चाहिँ GSI global security इनिसिएटिभमा नेपालको सहमति आयो भनिसकेपछि त्यो कुरामा नेपाली काङ्ग्रेसले खण्डन गर्न सकेन, एक नम्बर कुरो। अब परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँ सरकारभित्र थियो। अब हाम्रो चाहिँ परराष्ट्र विभाग गठन नभएकोले परराष्ट्र विभागले त्यसलाई टिप्पणी गर्न सकेन, परराष्ट्र विभागै नभए टिप्पणी गर्ने पार्टीको तहबाट गर्नु पर्थ्यो, ती कुरा गर्न सकेनौँ। दोस्रो कुरो हामी कहाँ चुक्यौँ भने चाहिँ के अरे चाहिँ भिक्टोरी परेड जो 80 वर्ष अगाडि चाइनाले जापानमाथि युद्ध जितेको थियो, त्यो भिक्टोरी परेडमा नेपालको प्रधानमन्त्रीले भाग लिनु हुँदैन थियो। किन भाग लिनु हुँदैन थियो भने जापान त हाम्रो मित्र राष्ट्र हो। 2-3 वर्ष अगाडिसम्म नेपाललाई सबभन्दा धेरै अनुदान दिने राष्ट्रमध्येमा
नेपालको निस्वार्थ रूपमै सहयोग गर्ने अन्तर्राष्ट्रिय दाता हो जापान
दाता हो जापान हो। त्यति मात्र होइन, अहिले 3-4 लाख नेपाली युवाहरू पढ्ने र तपाईँ रोजगारीको नाममा जापानमा काम गरिरहेको छ, कोरियामा 3-4 लाख छ। तर नेपालको परराष्ट्र मन्त्री चाहिँ हाम्रो नेपालको चाहिँ प्रधानमन्त्रीको ब्लन्डर मिस्टेक के गर्यो भने त्यो देशको खिलाफमा हुने भिक्टोरी परेडमा उहाँले भाग लिनुभयो। त्यो कुरामा नेपाली काङ्ग्रेसले अब्जेक्सन गर्नु पर्थ्यो, दोस्रो नम्बर कुरो। तेस्रो नम्बर कुरो चाहिँ हामीले अब्जेक्सन कहाँनिर गर्नु पर्थ्यो भने राष्ट्रपति पुटिनले इन्भाइट गर्यो हाम्रो चाहिँ प्रधानमन्त्री केपी ओलीलाई। अब केपी ओलीले पनि नेपालमा उहाँलाई चाहिँ तपाईँको चाहिँ इन्भाइट गर्यो, तर त्यो किसिमको एउटा व्यक्तिको लहरबाजीको परराष्ट्र नीति चल्छ र? किनभने युक्रेनमा युद्ध गर्दाखेरि, युक्रेनमा आक्रमण गर्दाखेरि सबभन्दा सुरुमा विरोध गर्ने 10वटा देशभित्र हामी नेपालीहरू नेपाल थियो। संयुक्त राष्ट्रसङ्घमा 2 पटक युक्रेनको पक्षमा रुसको खिलाफमा हामीले मतदान गरेका थियौँ। हामीले तपाईँको साना देशहरूको एकात्मक जोड दियौँ, साना देशमाथि ठुला देशले हस्तक्षेप त्यो खालको चाहिँ आक्रमण गर्नु हुँदैन भन्ने पक्षमा हामी उभियौँ। हाम्रो एउटा पब्लिक स्ट्यान्ड आइसकेको थियो। त्यो स्ट्यान्ड भएको मुलुकको प्रधानमन्त्री के चाहिँ डेभलप भएको थियो यो दुई तमासा गर्नु पर्थ्यो। हो, हाम्रो परराष्ट्र नीति नेपाली काङ्ग्रेसको परराष्ट्र नीति भइदिएको भए हामीले त्यो कुराको अब्जेक्सन गर्नु पर्थ्यो भन्ने मेरो भनाइ हो।
र चुक्यो काङ्ग्रेस।
त्यसो हामी चुक्यौँ, त्यो परराष्ट्र नीतिमा हामी चुक्यौँ। त्यस कारणले गर्दा हामी अधिवेशन मार्फत हामी हाम्रो परराष्ट्र नीति र हाम्रो दृष्टिकोणहरूलाई पुनर्परिभाषित गर्न चाहन्छु।
अब आर्थिक नीति काङ्ग्रेस।
अब आर्थिक नीतिमा काङ्ग्रेसमा के हो भने बीपी कोइरालाले भन्नुभएको समाजवादको व्याख्या एउटा म तपाईँलाई सुनाइदिन्छु। बीपी कोइरालाले के भन्नुभयो भने समाजवाद सुरुमा आउँदैन, समाजवाद ल्याउनुभन्दा अगाडि पुँजीको चाहिँ विकास गर्नुपर्छ। एउटा कुनै एउटा समाजमा तपाईँको चाहिँ 100 जना मान्छे बस्छ, तर 5 लिटर दुध उत्पादन हुन्छ भने 5 लिटर दुध एक एक चम्चा चाहिँ दुध खुवाएर समाजवाद भनेर व्याख्या गर्नु हुँदैन। सबभन्दा पहिला त 100 जना मान्छे बस्छ भने कम्तीमा 100 लिटर दुधको उत्पादन चाहिँ वृद्धि गर्नु पऱ्यो नि त। एउटा समाजमा चाहिँ तपाईँको चाहिँ 100 जना मान्छे बस्छ, चाहिँ कपडाको उत्पादन चाहिँ 10 गज छ, तर तपाईँको चाहिँ प्रत्येकलाई समाजवादको नाममा एकै भित्ताका कपडा बाँडेर त्यसको कुनै अर्थ हुन्न। त्यस कारणले गर्दाखेरि समाजवाद तब सम्भव छ जब पुँजीको प्रचुर मात्रा विकास हुन्छ, तब मात्र समाजवाद सम्भव छ भन्ने कुरा बीपीको आफ्नो सम्पूर्ण लिटरेचरमा उहाँको सोसलिस्ट दृष्टिकोणहरू छ। तर अब यहाँ के हो यो गरिदियो तपाईँको भने हाम्रो राज्य संरचना र हामी कम्युनिस्टसँगको लसपसमा हामीले के गर्यौँ भने हामीले उत्पादन वृद्धितिर हामी गएनौँ, हामी सुरुमै वितरणतिर गयौँ, पपुलिस्ट एजेन्डातिर हामी गयौँ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले जुन खुला बजार अर्थनीतिको बारेमा नेपाली काङ्ग्रेसले एउटा आर्थिक उदारीकरण कन्सेप्ट ल्याएको छ, त्यसलाई नेपाली काङ्ग्रेसले इमान्दारपूर्वक त्यो उदारीकरणलाई अगाडि बढाउनु पर्थ्यो, खुला बजार अर्थव्यवस्थालाई अगाडि बढाउनु पर्थ्यो र सबै सेक्टरमा चाहिँ वैदेशिक लगानीलाई अगाडि बढाउनु पर्थ्यो र देशलाई औद्योगिकरण गर्न सकेको भए रोजगारीको चाहिँ समस्या हुँदैन थियो, तपाईँको देशको अर्थतन्त्र पनि यति कमजोर अवस्थामा आइपुग्दैन।
अब ल तपाईँलाई हाम्रो राजनीति रीति अघि त भन्नुभयो कम्युनिस्टमा लसपस होइन, तपाईँले आफ्ना मेयरै हुन नदिएर कार्यकर्ता रुवाउँदै रुवाउँदै उता हँसिया हथौडातिर भोट हाल्न त लाउनु भयो। राजनीतिक रूपमा पनि काङ्ग्रेस चुक्यो के अब महाधिवेशनपछि काङ्ग्रेसले राजनीति लसपस गर्दैन? त्यो निर्णय गर्नुभयो।
नेपाली काङ्ग्रेसले गर्दैन। अब नेपाली काङ्ग्रेसले एउटा म तपाईँलाई चाहिँ एउटा अनि एकदम सिङ्गल सिङ्गल नेपाली काङ्ग्रेस भिड्छ, एउटा कुरा एकदम सिङ्गल सिङ्गल काङ्ग्रेसले भिड्छ।
सिङ्गल सिङ्गल हो अब भिड्ने काङ्ग्रेस, सिङ्गल सिङ्गल हो।
अब तपाईँको चाहिँ भोलि संसदीय अङ्कगणितमा समीकरण हुन सक्छ, तर चाहिँ प्री पोल एलायन्स हुँदैन, चुनावभन्दा अगाडिको एलायन्स हुँदैन। चुनाव सकेर त्यसको रिजल्टलाई व्यवस्थापन गर्नु पऱ्यो भने त्यतिखेर एलायन्स हुनसक्छ।
भोलि ओलीसँगै तपाईँहरूको आधा आधा सिट पनि त बाँडफाँड हुनसक्छ नि, सबैले ल्याएर घेरेका छन् तपाईँ काङ्ग्रेस र अहिले एमालेलाई।
त्यो हुँदैन, त्यो हुँदैन, हुँदैन, त्यो हुँदै सक्दैन। एउटा कुरा चाहिँ तपाईँलाई के चाहिँ निवेदन गरौँ भने अहिलेको जुन किसिमको सामाजिक परिवेश छ, अहिलेको जुन किसिमको राजनीतिक परिवेश छ, माथि नेताले बोल्दैमा सम्झौता गर्दैमा तलकाले भोट दिन्छ भन्ने कुरो कुनै ग्यारेन्टी छैन।
तरङ्गित भयो समाज,
समाज तरङ्गित भयो एक नम्बर कुरो त्यो चाहिँ तपाईँ के छ भने एक किसिमको तपाईँको डेमोक्रेसीमाथिको अङ्कुश पनि हो फेरि। किन तपाईँ एउटा पार्टीमा लागेको हुन्छ, तपाईँको त्यो पार्टीको आस्था र चाहिँ विचारसँग सहमत भएर तपाईँ लाग्नु भएको हुन्छ, अनि त्यो आस्था र विचारसँग तपाईँलाई लाग्यो चाहिँ तपाईँको जनमत, तपाईँको ऐमतलाई नेताले अर्को पार्टीमा बेच्न मिल्छ र अर्को पार्टीमा एलायन्स गरेर दिन मिल्छ र?
बेच्नुभयो हिजो बेचियो, खरिद गरियो।
हो बेच्यो हो, त्यही करेक्सन हो, त्यही करेक्सन हो। अहिले हामीले खोजेको त्यही करेक्सन हो।
भनेपछि काङ्ग्रेस अहिले यो हविगतमा पुग्नमा, घरनघाटको काङ्ग्रेसका नेताहरू हुनमा, पार्टी यो तरङ्गित हुनमा हिजो काङ्ग्रेसले गरेका आर्थिक नीति, परराष्ट्र नीति, राजनीति नीतिको शिकार काङ्ग्रेस बन्यो अहिले।
होइन, हामीले चाहिँ अनावश्यक गरेको त्यो एउटा पार्टी पट्यो, पार्टी सिक्ने
अब शिक्षा लिने हो भनेपछि अब एउटा क्लियर हो, आउँदो महाधिवेशन पछि काङ्ग्रेसले गठबन्धन गर्दैन।
गर्दैन गर्दैन गर्दैन।
आउँदो चुनावमा काङ्ग्रेसका कार्यकर्ताले ड्याङ्की ड्याङ रुखमा भोट हाल्न पाउने हो,
प्रिय चुनावभन्दा अगाडि रुख सबैले हाल्नु पाउँछ।
यो चाहिँ तपाईँले घोषणा गर्नुभयो आज,
उत्साहपूर्ण हौसलापूर्ण ढङ्गले अत्यन्त गर्वको साथ शिर उच्च राखेर काङ्ग्रेसले रुखमा भोट हाल्छ,
त्यो अवसर पाउँछन्।
त्यो अवसर पाउँछ।
काङ्ग्रेस रुँदै हिँड्नु पर्दैन।
पर्दैन पर्दैन।
हिजो त रुएर हिँडेका दृश्यहरू छन् मसँग अहिले, तपाईँलाई म देखाइदिन पनि सक्छु।
होइन अब त होइन, जसले रुवायो त्यसलाई चाहिँ अब अधिवेशनबाट बिदाई गरे भइहाल्यो नि त। जसले कार्यकर्ताले त्यो हविगत पुऱ्याएर रुवायो, अब तिनलाई चाहिँ तपाईँ अधिवेशन मार्फत चाहिँ बिदाई गर्दा हुन्छ नि त। त्यो कार्यकर्ताको हातमा आयो, अब निर्णय त कार्यकर्तासँग छ
अब यति कुरा गरिसकेपछि आर्थिक रूपमा सबल काङ्ग्रेस, नीति आर्थिक नीतिका रूपमा, परराष्ट्र नीतिमा सबल काङ्ग्रेस, राजनीतिक नीतिका रूपमा सबल काङ्ग्रेस त बनाउने तपाईँले सब सविस्तार व्याख्या गरिसक्नुभयो।
एकदम।
तर अब त्यो सारथी हुन्छ नि त, हाँक्ने काङ्ग्रेस लिडर चाहिँ को, त्यति चाहिँ भनिदिनु। अब भनिदिनुहोस् तपाईँ कसको पक्षमा हुनुहुन्छ?
र यस्तो हो। अब
गगन, विश्वप्रकाश, शेखर कोइराला, प्रकाश मान, कृष्ण सिटौला थुप्रै छन्, विमल निधि थुप्रै छन्, मैले नाम लिन सकेका नसकेका काङ्ग्रेसहरू थुप्रै हुनुहुन्छ नि त। पूर्णबहादुर खड्का स्वयं अहिले कार्यवाहक हुनुहुन्छ, दुई उपसभापति हुनुहुन्छ होइन?
म कसैको पक्ष, म कसैको पक्ष भन्दा नि म चाहिँ स्पष्ट ढङ्गले परिवर्तन पक्ष हो, रूपान्तरित कङ्ग्रेसको पक्ष हो।
परिवर्तित काङ्ग्रेसको पक्षमा हो। नीति सिद्धान्त दृष्टिकोण यी सबैमा परिमार्जन भएको काङ्ग्रेस हुनुपर्छ भन्ने पक्षमा हो। त्यस कारणले गर्दाखेरि मेरो यो सेन्टिमेन्टलाई जसले रिप्रेजेन्ट गर्छ त्यसलाई म समर्थन गर्छु।
अब उमेर जन्ने हिसाबमा जाँदा चाहिँ 50कातिरलाई यसो तपाईँ जस्तो लाग्छ कि 60 क्रसका जस्तो लाग्छ त? स्थिति भनिदिनु न त।
होइन, अब यो त तपाईँको यसरी समय आएपछि बताइहाल्छ नि। अहिले त तपाईँको चाहिँ वडाको अधिवेशन हुँदैछ, किन अहिले नल
कि अब देउबाजीले कसलाई समर्थन गर्नुहुन्छ, म पनि त्यतै लाग्छु भन्ने हो तपाईँ?
होइन? त्यो होइन, त्यो तपाईँको चाहिँ अब यो के अरे नेताको इसारा कुरे भए हाम्रो त्यो 28 भाइको जन्म हुँदैन थियो। किनभने हामी स्वविवेकको ढङ्गले पार्टीका गुट उपगुटबाट माथि उठेर आफ्नो चाहिँ स्वतः स्फूर्त ढङ्गले सार्वभौम ढङ्गले निर्णय गर्नुपर्छ भन्ने हामी 28 भाइ अगाडि आएको।
होइन, अब काङ्ग्रेसको महाधिवेशनमा यो 28 भाइ निर्णायक हुने भयो। अब
त्यो त तपाईँको चाहिँ 28 भाइको कुरा त मैले एक्लैले गर्न सक्दिनँ नि त, हामी सबैले निर्णय गर्नु पर्ने, हामीले सामूहिकता बसेर एउटा यसरी जाने भने ठोस निर्णय आउनु पर्यो नि त। किनभने यो चाहिँ तपाईँको चाहिँ खल्तीबाट खुत्तु खुत्तु निर्णय गरेर चाहिँ न हाम्रो बाको पार्टी हो न आमाको सरकार हो, गोजीबाट निर्णय सुनाउँदै हिँड्ने जमात त हो हामी होइन नि त।
बाको काङ्ग्रेस भनेको बाको पार्टी पनि होइन, आमाको सरकार पनि होइन, आमैको सरकार पनि होइन, होइन?
आमाको सरकार होइन, गोजीबाट निर्णय झिकेर फुत्त फुत्त सुनाउँदै हिँड्ने, कसैलाई सोध्न नपर्ने, कसैसँग निर्णय गर्न नपर्ने, कसैसँग सल्लाह लिनु नपर्ने, कतै छलफल गर्नु नपर्ने, त्यो खालको स्थितिमा हामी छैनौँ। हामी त डेमोक्रेट छौँ नि त।
तर जे होस् काङ्ग्रेसलाई हाँक्न सक्ने नेतृत्व तपाईँ चुनेर आउनुहुन्छ होइन?
एकदम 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 एकदम।
कार्यक्रममा आइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।